यहाँ बनाउँछ, यहाँ झन् बनाउँछ।
यसले झन् पोल्ला जस्तो छैन है।
पकाइदिन्छ।
पकायो हुन्छ।
आगो फुक न त, फुक। मजाले मुछ्नु है भाउजू। भुत्ला फाल्ने कपाल। गीत गाओ।
लात हुँदैन। एउटा खसी पनि दुईचोटि लायो भने। मोटेको घरको खुकुरी रहेछ क्या हो।
अब भिरकुनाबाट ल्याउने भन्दै थियो त खुकुरी। रक्ती मुसा यो चाहिँ। किन? तँ चाहिँ एउटा टाउको बोकेर कता घुमिरहेको?
छिटो।
यो चाहिँ टाउको पोल्ने कार्यक्रम हुँदैछ। म यो भ्लगिङ हुनु पनि साह्रो गाह्रो रहेछ हौ। भिडियो बनाउने फुर्सद धरी छैन मेरो। क्यामेराम्यानहरू सुतिहाले। टाउको पोल्दैछु म चाहिँ यहाँ। यसले यो टाउको बनाउँदैन, बरु म बनाइदिन्छु होला यो टाउको। यहाँ चाहिँ रक्सी मुछ्ने कार्यक्रम छ। अघि यहाँ थियो, के अरे, अघि यहाँ थियो, अहिले यहाँ रक्ती, रक्ती। यहाँ चाहिँ ए खुर्काइसकेछ नि त खसी त, सकिसकेछ। कसको? किन त्यो आधी कालो आधी सेतो भएको? भाउजू, त्यो आधी कालो आधी सेतो चाहिँ किन? हँ? के हो यो बयर भने चाहिँ? ए, ए, ए। ल, यस्तै छ खसीको जात। यो खसीको टाउको र मान्छे चिन्ने छैन, कुन मान्छे हो, कुन खसी हो, कालो न कालो छ। बोला त्यहाँ बाघ खसीलाई। जेन्जी पुस्ता, जेन्जी पुस्ताहरू।
ए, पाकेर सजिलो भयो त। फकफकी आउने भयो अनि।
ए, टाउको त नखाएको भए नि हुने रहेछ है। ए, म पनि यहाँ बसेर हेर्छु है। कस्तो झन्डै खसी जस्तो लाग्छ। म त अर्को जातको भनेको। दिदीलाई हैरान भइसक्यो। हो? यहाँ सबै भएछ नि रश्मि, फुटेछ आँखै।
आफै फुट्छ होला हौ त्यो।
राति पो फुटेछ। हेर्नु त बाबा, बाबाले भयो त। यहाँ बढाले च्याम्म हान्नु। किन मन पर्दैन थियो? मेरो छोराको कस्तो बिजोग भयो।
ए।
तपाईँ चिर्नु भएको छैन अहिलेसम्म?
दसैँमै काट्यौँ जस्तो लागिरहेको नि। ल्याएर यसो कन्डिसन हेर्दै मलाई थाहा भइसक्यो।
10 केजी छ कि छ भन्ने?
ल।
ल, यहाँ अपरेसन गर्ने कार्यक्रम छ।
होइन होला।
मामा अघि नै दिमागको गर्नुभएको थियो, अब जिउको गर्न आँट्नु भएको छ।
खुट्टा पकाएको मात्र हुँदैछ।
मैले त पोलिदिएको नि, आलु पोले चाहिँ।
खोर्सानी पनि पोल्नु भयो।
बाटाले भाइ, बाटा।
ए।
बाटा, बाटा ल्याउनु रे, छिटो जानु।
ला, भाँडै खन्काएको छैन। म जान्छु भाइ।
हो, त्यही भयो नि।
ए।
घाम आइसक्यो कहिले।
ओ माको ठुलो के चाहिँ हो र?
लाइट साइटको व्यवस्था गर्नु पर्यो
कस्तो ल्यात ल्याती आएको है, कस्तो ल्यात ल्याती
आया कहाँ गएको? दिदी हिँड्नुभयो कि भने हिँड्नुहुन्छ।
फुटिसक्यो।
सोरी
कहाँ चाहिँ फुट्यो फुटिसक्यो। के फ्याँक्यो? फुट्यो।
के फुट्यो?
पहिले फुटाएको नि त भने अहिले फुटेको छ।
पहिला पनि फुटेको छैन। पिसाब थैलो चाहिँ फिटो कि जस्तो लाग्यो।
मेरो त हात पो काम
एउटा कचौरामा ल्याएर हाल्दै त दिदी।
तल हिजो केटाले कुखुरा गरेको थियो।
बजाउनु भनेर फेरि भन्नु।
कलेजो त नहाल्नु होला।
कलेजो हाल्यो भने त कालो हुन्छ होला।
कलेजो बिना पनि भइहाल्छ नि।
त्यस्तो
तान्त
त्यत्रो चाहिँ खाइसक्दैन।
हुन्छ।
आधी रक्तीमा हाल्नु।
भाउजू रक्सी खानुहुन्न।
लङ्समा मासु पलेको रहेछ भाइ।
भाइ
हजुर।
हाल।
पिसाब थैलो एउटा हुन्छ, दुइटा हुन्छ।
पित्त कति हुँदो रहेछ यिनीहरूको?
पित्तमा पनि पानी जम्दो रहेछ क्या हो।
छैन यो।
ए अङ्कल म हालेर यहाँ बिस्तारै हाल्नु मलाई हामीलाई लाग्छ। छ्या छ्या छ्या, त्यो मुखभरि रगत लाग्छ अब। जिउँदो हुँदा चाहिँ यस्तो हुन्छ हो।
हुन्छ। के कस्तो हुन्छ त?
मरेपछि चाहिँ सुक्दो।
अलि सुवा सुवा भएको बेला पनि त्यस्तो हुन्छ।
हजुर।
अहिले त्यो हिँडेर सुवा सुवा भएको बेला चाहिँ।
कस्तो पड्केको त भाइ त्यो किडनी? ए त्यत्रो सानो।
ए यहाँ यो फुल्के यता।
यहाँ चाहिँ हाम्रो खसी चोख्रा कार्यक्रममा छौँ।
भाग लाग्दैछ खसी। कति कति धार्ने भयो त? धार्ने के किलो हो? 8 किलो।
अनि हाँस्नु भएन थियो मैले म आउँदा।
को?
के भन्छ अरे, उयो दिनु न, त्यो खानुपर्ने के मम्मी?
आन्द्रा यो चाहिँ
उयो के भन्छ ससेस।
यसको हो ससेस बनाउने?
के को हो त?
भुँडी। आमामा कति लामो हौ।
ऊ त्यो देखाउनु न, त्यो
यो चाहिँ बोसे आन्द्रा। देखा त।
आन्द्रा धुने मान्छे यहाँ। छोड्दैन नि। आची त हुन्छ त। खसीको आन्द्रा धुने मान्छे के खानु छ?
कतिलो खालको
उसलाई कलेजो मन पर्दैन के?
खाएको 2 दिन, हिजो पनि खाएको, अस्तिको दिन पनि खाएको।
के? कसले?
ए हिजो पनि खाएको, उठेर खानु पहिला पकाएको।
ए नि त भाइको भाइको बच्चाको।
मिठो हुँदो रहेछ। म स्याहारले छान्थेँ पहिला पहिला दिदीको।
को धेरै हल्लेको यो?
आइज।
आन्द्रा यस्तो त छ।
भरे भोलि पर्सि दिने भन्दै
हाम्रो यहाँ ह्यान्सी केटा भात खाइरहेछ।
नभन्दै फेरि बेलुका खाऊ भनेको।
ह्यान्सी केटा के छ भात खाएको?
खसीको मासु।
यहाँ हाल्नु रहेछ, त्यहाँबाट फेरि बिहान निस्किनु पऱ्यो भनेको के छोप्न लानु छ, भिनाजुसँगै निस्किनु पऱ्यो भनेको भिनाजुसँगै भात खाएर भिनाजुसँगै निस्किन्थ्यो।
ह्यान्सी केटाले मासु चोक्टा हाल्छ कि भनेर हेरेको हाल्दैन।
कलाकारले गरेको आमैलाई अब उठेर कता आउनु भयो।
जा जा भात खान भाइ।
बाउलाई त भेट्नु भयो।
त्यस्तो भयो।
भात खाने कार्यक्रम चलिरहेको छ यहाँ। लुकेर खिचिरहेको छु मैले भिडियो। माइजूलाई दे न, माइजूलाई।
के हो?